नरगा चाहिनेहरू लाप्सामा डुबेर बस, त्यसो भने यहाँदेखि अझ उता तिमीहरूलाई बढाउने होइन भने केटाहरूलाई उठु तानेर सबै घर्क्याउँदै ल्याएँ कि घुर्क्याउँदै।
भनौँ त्यो एउटा
अघि म त्यहाँ ठ्याक्कै पुगेँ कि घुम्दै यो मेरो उसँग, अनि त्यहाँ ठ्याक्कै छोरी छ, त्यहाँ पुग्दा मलाई ठ्याक्कै सम्झना आयो क्या, मलाई ठ्याक्कै याद आयो क्या।
ठ्याक्कै त्यसको याद आयो। आज चाहिँ विशेष गरी हाम्रो यो आराधनाबाट अस्ति हामीले एसडिबी रोज गार्डनका दिदीहरूका लागि स्पेसल फोटो खिचेको थियो होइन, स्वतन्त्र दिदीबहिनी समूहको। आज चाहिँ हाम्रो गङ्गा दिदीको लागि यो हामीले हाम्रो आराधन फोटो स्टुडियोबाट चाहिँ एउटा फोटो उपहार दिँदैछौँ, जुन चाहिँ हाम्रो यो आराधन फोटो स्टुडियो छ। अब माथि दिदी हुनुहुन्छ होइन, अब दिदीलाई यो फोटो दिँदैछौँ, हामी जाँदैछौँ। विशेष गरी फोटो निकै सुन्दर आएको छ यो होइन, अत्यन्तै राम्रो फोटो आएको छ। यो फोटो चाहिँ हाम्रो गङ्गा दिदीको लागि स्पेसल रहेको छ। हामी माथि जाँदैछौँ। यहाँ मैले गङ्गा दिदीलाई देखेको छु। दिदी सेवारो, अब त्यतै त्यतै लु, तपाईँको लागि एउटा यो उपहार, यो माइक चाहिँ यहाँ तपाईँले लगाइदिनु पर्यो।
ल
ल, यो चाहिँ अझ स्पेसल हाम्रो अब तपाईँकै नेतृत्वमा यो थियो नि त होइन, अध्यक्षता उहाँै हुनुहुन्थ्यो।
हजुर हजुर
यो हाम्रो एसडिबी रोज गार्डनको चाहिँ उहाँै अध्यक्ष हुनुहुन्थ्यो। दिदीलाई चाहिँ आज स्पेसल यो हाम्रो आराधन फोटो स्टुडियोको तर्फबाट अस्ति हामीले फोटो खिचेको थियौँ यो होइन, सानो एउटा उपहार त
स्टुडियो उपहार पत्रकार भाइहरूले दिनुभएको होइन।
ल दिदी यहाँलाई धेरै धेरै धन्यवाद।
ल
तपाईँको हौसलाले गर्दाखेरि हामीले पनि केही जोस पाइरहेछौँ कि।
हजुर धन्यवाद तपाईँहरूलाई, मुरी मुरी आशीर्वाद। मलाई होइन एउटा यसो राम्रो सम्झनाको लागि गिफ्ट होइन बनाएर दिनुभयो, मुरी मुरी आशीर्वाद, मनोकामना पुरा होस् तपाईँहरूको पनि है।
धेरै यो तर यो शिक्षा चाहिँ तपाईँबाट नै हामीले सिकेको हो होइन। हुन चाहिँ एउटा अब गुरु त तपाईँ नै हुनुहुन्छ, हामीले त यसो के हुँदो रहेछ भने एउटा हौसला चाहिँ पुरा जाग्दो रहेछ क्या।
हजुर होला आमाबाट। हजुर हजुर
जुन दिन तपाईँहरूले हामीलाई एउटा सिलाम सागमा लगाइदिइराख्नु भएको थियो, आर्ट गर्नुपर्ने रहेछ भन्ने एउटा उत्साह जागेको थियो।
हजुर हजुर
हाम्रोबाट त त्यति ठुलो त होइन, तपाईँलाई यसो एउटा मायाको चिनो।
धन्यवाद। उपहार भनेको एउटा सम्मान भनेको नि ठुलो सानो चाहिँदैन, हामीले मिठो बोलीले दिए पुग्छ के।
सही कुरो, एकदम एकदम। यसो भित्तामा टक्क राख्नुहोस् होइन, यो चाहिँ भाइहरूले दिनुभएकै भनेर।
टक्कै राख्नु नि। हजुर कति घुर्की लाएर आएनन् होइन, अरूहरू रह्यो अनि हजुर छुट्यो नि।
त्यही त, कति छुट्यो होला, उहाँहरू कतिजना छुट्नु भएको छ। ठिकै छ, उहाँहरू फेरि आउनुभयो भने ठाउँ राखिदिएको छु कि हामीले, त्यो ठाउँमा उहाँहरू अट्छ है।
फेरि उनीहरूको ग्रुप छ। हजुर ल हस्, ल धन्यवाद, त्यसो भए ल भाइ बहिनीलाई भल परिवार जोडी सुखी रहनु, मनोकामना चिताकाम पुगोस्।
अझै पनि हामी एडिट पनि गरेर राख्न सक्छ। दिदीलाई धेरै धेरै धन्यवाद।
मलाई होइन सम्मान गरेर दिनुभएकोमा भाइहरूलाई।
आज के को लागि आउनुभएको थियो अनि?
मेरो यी पाहुना मेरो फुपूको छोरी होइन, अनि फोटो खिच्छ अनि घुम्नु ल्याएको एकछिन एकैछिन फर्किहाल्ने भन्छ कि, अनि के आराधना नै हेरेर जानु न भनेर अनि लिएर घुम्नु ल्याएर आएको के।
ए आउनु न तपाईँ पनि, एउटा फोटो त खिच्नु पऱ्यो नि। ए ए घुम्न ल्याउनु भएको उहाँलाई।
हजुर घुम्नु दमक झापाबाट, दमक बजारैबाट।
कहाँबाट आउनुभएको उहाँ चाहिँ? ए झापाबाट आउनुभएको है। ओहो, कस्तो देख्नुभयो त हाम्रो दिदीहरूले बनाउनु भएको यो?
राम्रो, एकदम राम्रो लाग्यो मलाई।
म अलिकति उहाँलाई सोध्न चाहेँ।
ल राम्रो नराम्रो भन न, अब राम्रो देखेको राम्रो भन न।
ल
मलाई त राम्रो लाग्यो, शीतल हरियाली फुलहरू फुलेकोहरू राम्रो लाग्यो,
हजुर, राम्रो लाग्यो है।
साह्रै खुसी लागेर क्या उसले थुप्रै भिडियो बनाइसक्यो,
खुसी लाग्यो।
ए यहाँ
अघि कतिवटा बनाइसकिसक्यो उसले।
भिडियोहरू धेरै बनाइसकेँ मैले, जस खुसी लाग्यो।
ल हेर्नुलाई
जस हाम्रो दिदीहरूको नेतृत्वमा पनि होइन, एउटा छोरी मान्छेहरूले पनि केही गर्दैन, खालि घरमै मात्रै काम भन्नुहुन्छ नि त।
हजुर
तर यहाँ आइसकेपछि त यो पार्क अहिले जुन हामी यहाँ डुलिरहेका छौँ, सबै हाम्रो दिदीहरूको then हो होइन।
हजुर, मलाई त राम्रो लाग्छ, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ दिदीले,
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
खुसी होइन, त्यही त हेर्नै आएको उनीहरू।
खुसी लाग्यो होइन। आएँ हेर्नै आएको, त्यही भएर।
त्यस गर्दाखेरि नहुने चिज केही छैन रहेछ नि त होइन।
केही छैन, हुन्छ।
अन्त आफूसँग एउटा आत्मबल चाहिँ हुनु पऱ्यो है, त्यसले गर्दाखेरि पनि आज हाम्रो दिदीलाई चाहिँ म धेरै दिनपछि फेरि यो माइक मैले यता दिदीलाई लगाइदिँदैछु।
हजुर।
हजुर ल
तपाईँलाई चाहिँ धेरै दिनपछि भेट भएको छ दिदीसँग।
हजुर
हुन त अब गल्नुभयो होला, यहाँ बस्नु न त, यहाँ लु बसेरै कुरो गरौँ एकछिन तपाईँ र
हुन्छ हुन्छ। धेरै भयो उठ्नै पो सक्दिनँ, अघि तल झाडुमा लामो बोल्नुहुन्छ नि त हाम्रो मेरो साथ, म त खुट्टा गलेर गलेर
हो हो। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त, आफैले बनाएको पार्क हुन्छ, आउँदै हुनुहुन्छ?
म त आफै खुसी आफै रमाएको छु। फेरि एक दिन हाम्रो मनमटाउ दिदी बहिनी सबैसँग 2 महिना ठ्याक्कै गरियो होइन, एक दिन कुनै मनमटाउ कुनै कालो मुख अँधेरो मुख भएन, सबै खुसीले गर्यो क्या।
यो ठाउँ
यो नै म सम्झेर आफै खुसी लाग्छ क्या।
होइन।
हिजो आज म त्यहाँ अलिक ठस्का ठुस्का पर्छन् रे भन्छ होइन। अनि किन पो होला भने म त अब आउँदा पनि स्याहारो सबै मेरो दिदीबहिनीहरूलाई I love you छ है, हाम्रो पनि I love you छ है आमा दिदीलाई भन्छ होइन। त्यसरी नै खुसी मनाउँथेँ।
त्यस होइन, मान्छे जस बसेर जसरी बस्दा नि हुन्छ हुन त होइन, कोही कोही बेला त्यो अलिअलि कुरा हुन्छ, तर अब के भन्छ आगो पनि त के अरे ठास ठास ठुस ठुस नगरी बल्दैन भन्छ नि त होइन।
जस ठासु नगर्दा बल्दैन। साँच्चै यहाँ त केही पो भएन एक शब्द कसैको, एक दुई महिना ठक्कै यति खुसी हाँसी हाँसी गऱ्यौँ, तैँले धेरै गरिस् तैँले थोरै गरिस्, तिमी ढिलो आयो तिमी यसो आयो कुरै छैन।
केही भएन है। हजुर,
जतिखेर आए पनि खाजा खाने बेला खाजा खायो खोट्यो उसको नाम लेख्यौँ।
आफ्नो खुसी। हो हो,
अहिले माथि त भर्खर 3 बजी आएको के तेरो नाम लेख्ने भन्छ, त्यसो भन्नु हुँदैन।
त्यसो होइन नि।
उसको 10 काम छोडेर उसलाई आइपुग्नु नै ठुलो कुरोको मान्नुपर्छ त।
हो हो हो, बस ठिक ठिक ठिक।
उसको इमर्जेन्सी, उसको बच्चा यत्रो यत्रो हुन्छ, कसैको स्कुलबाट आएर खाजा दिइराखेर आउँछन्, आउनु नै ठुलो कुरो पो त।
हो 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 हो, होइन यहाँ तपाईँको टाइम दिनै सबभन्दा ठुलो कुरो। ए
टाइम दिनै ठुलो होइन त। अनि 3 बजे तेरो नाम लेखिँदैन भनेर त्यस्तोमा परिगएछ।
त्यस्तो चाहिँ हुँदैन नि।
त्यसो त भन्नु हुँदैन नि। यहाँ पनि त 3 बजी हामीहरू खाजा खाँदै कता आउँथ्यो, अनि त्यो खाजा सबैले बाँडेर खान्थ्यौँ, अनि सबै त्यहीँ लाग्थ्यौँ।
हो त,
त्यो हामी भन्यौँ न,
त्यसरी त्यस्तो भयो भने चाहिँ के हुन्छ, ए अलिकति मान्छेलाई त्यो के भन्छ नर्भस हुन्छ कि बरु आज म ढिलो आउँदा नि मलाई सम्मान पो गर्यो त।
अनि त्यो हाजिरामा आएको होइन नि त। अनि ढिलो आयो भने मलाई गाली गर्नु होइन। यस्तो नि फेरि हामीहरू कुनै तिमी छिटो आयो तिमीलाई धेरै पैसा आएन, तँ ढिलो धेरै पैसा भने हामी हाजिरामा आएको होइन नि।
हाजिरामा आएको छैन नि।
जतिसम्म हामीले समयले भ्याउँछौँ, छिटो समयले भ्याउने छिटै आउँछन् होइन। अब ढिलो समय बच्चा हुनेलाई बच्चालाई स्कुल टिफिन पुर्याएर आउँछ, टिफिन खुवाएर पनि त उनीहरू आएको छन् नि, कति बच्चाहरू हुनेहरू होइन।
हो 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 नि, हो
त्यो कुरा चाहिँ हामीले घर व्यवहारमा बुझ्नुपर्छ क्या।
पक्कै पनि।
अनि उनीहरूको नानी फेरि टिफिन खुवाएर आउँछ, टिफिन पुर्याएर आउँछन्, हरेक मान्छेलाई दिइराखेर आउँछ।
किनभने
हामी त्यो गीता गुरुङलाई जहिले टिफिन पुर्याएर, अनि नभए एउटालाई टिफिन दिए है भनिराख, आज यसरी जान्छु है भनेर लिएर जान्छु, त्यसरी मिलाइराख्नु पऱ्यो, म्यानेज मिलाउनु पऱ्यो, हेर्नु परेन।
म्यानेज, किनभने अब घरको पनि हेर्नुपर्ने हुन्छ, सबैको अब के अरे बालबच्चा छ भन्नु सकिँदैन, नहुने छिट्टै आएर यसो अलिअलि गर्दै गर्दा हुन्छ होइन।
अब नआउने म छिटो जान्छु, घर के बसिराख्छु भन्ने आएर टाइम पास गरिराख्दा हुन्छ। साथीभाइ सबै भेला भएर मात्रै गर्दा पनि हुन्छ।
हुन्छ नि।
अनि त्यो ढिलो छिटो आइस चाहिँ भन्नु हुँदैन। कसै काम गर्नु हजिरामा आएको होइन नि त। उसले जे पनि त्यति समय पाएर पनि त ऊ कुद्दै आयो नि त।
ओ
न ढिलो भयो म जान्न भनेको सक्ने थिएन, तर अलिकति ढिलै आए पनि त उसले अलिकति त काम गर्यो नि त होइन।
सक्ने थियो नि त।
आधी बेला भए पनि त 3 बजी र 3, 4, 5 बजीसम्म काम गर्दा त कति धेरै काम भएन त।
2 घन्टा त काम हुन्छ नि त।
अनि 2 घन्टा गर्दा फ्रीको गर्नुपर्ने, अनि त्यस्तो चाहिँ गर्नु हुँदैन क्या।
अनि
हामी दिदीबहिनीहरूले यो कुरा चाहिँ बुझोस्।
पक्कै पनि के, किनभने तपाईँ एउटा पूर्व अध्यक्ष भएको नाताले अब त तपाईँ त सल्लाहकारमा पक्कै पनि नियुक्ति हुनुहुन्छ होला, सल्लाह दिँदाखेरि चाहिँ त्यस्तो नहोस् होइन।
मेरो चाहिँ रिपोर्ट। हजुर हजुर, मेरो चाहिँ सल्लाह त्यो 2 बजी नआओस् 3 बजी नआओस्, कुनै ऊ नहोस्, उसले त्यो पनि उसले समय पाएर यति समय भए पनि म कुदेर जान्छु, अलिकति त म सघाउनु भ्याउँछु नि भन्ने हिसाबले उसले कुदेको हुँदैन घरबाट।
हो ठिक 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 ठिक।
अनि त यतिखेर आइस तेरो नाम नलेख्ने त्यस्तो चाहिँ नभन्नुहोस् क्या कुनै दिदीबहिनीहरूले होला, को को सबै ठुलो ठालो त्यहाँ गर्ने लेख्ने, तर त्यो कुरा चाहिँ नगरिदियोस्।
पक्कै पनि पक्कै पनि।
हामीले यत्रो 2 महिना चलायौँ, यत्रो बनाइसक्दा तिमी ढिलो आयो, तिमी यति बजी मात्रै आयो, त्यहाँ यति हामीले कसैलाई भन्ने हुन।
बराबर होइन, बराबर।
बराबर समय अब कति बिहानै आएर अघि खटिराखेको हुन्छ।
हो हो
अब हामीले बिहानै आऊ भनेको छौँ, उसको इच्छाले आयो त, उसको घरमा काम म्यानेज नभएर सकेर उसले छिटो होइन त।
हो हो हो, सकेर आउनुभयो उहाँ।
अनि त्यो कुरा चाहिँ हाम्रो दिदीबहिनीहरूले बुझ्नुपर्छ क्या।
पक्कै पनि एउटा उहाँ चाहिँ एज अ एउटा पूर्व अध्यक्ष भएको यिनीहरूले हिसाबले पनि उहाँले सल्लाहकार हुँदाखेरि तपाईँ सल्लाह त्यसरी दिनुहुन्छ उहाँलाई।
मैले भनेको चाहिँ हजुर सल्लाह, मेरो सल्लाह चाहिँ त्यो हो क्या बहिनीहरूलाई।
भनेपछि आज चाहिँ दिउँसो बिहान चाहिँ कहाँ कहाँ जानुभयो मेयर साहबसँग पनि?
मेरो आज त्यो मैला तर के अरे कि बिच घोपादेखि उँभो मैलाहरू टिप्दै आयौँ काका त्यो साफसफाइ रोडको।
ए सरसफाइ
अलि अहिले चाहिँ धेरै मेयर साहबले
अलिकति सुध्रिएको जस्तो अनुभव पाउनुभयो दिदी तपाईँले?
धेरै धेरै पहिले त्यो बाटो हुँदी हिँड्दा त्यस्तो पानीको बोतल फुटेको बोतल त्यस्तो कति थियो।
हो।
अहिले चाहिँ के छ भने भोलाको खल एक दुईवटा, चक्लेटको खल एउटा कता कता हराएको टिपेको, अनि एउटा एउटा कसै न बच्चाले बिस्कुट खाएर फ्याँकेको त्यस्तो पर्छ त।
त्यो पनि कता कता? हो हो,
भनेपछि हाम्रो मेयर साहबले चाहिँ धेरैको सफा बस्नुपर्छ भन्ने चाहिँ यहाँ दिमागमा बसाइदिइसकेछ क्या, चेतना चाहिँ दिइसक्यो।
चेतना चेतना
अझै यता यता यो कल्याण चोक लाइनमा त आमामामा सिङ्गापुर जतिकै सफा छ, त्यति सफा छ, त्यहाँ त केही पनि छैन।
त्यति त्यति सफा भयो।
त्यस्तो रोड पनि सबै एउटा केही छेस्का केही नभएको त्यो यो चाहिँ सिङ्गापुर लाइन नै भनेको मैले अघि।
आहा,
अनि सिङ्गापुर लाइन नै यो चाहिँ भनेको मैले, अनि सफा त हो नि।
जस तपाईँ हामीले नै हाम्रो ठाउँलाई होइन यति मेरो अगाडि मैले सफा गरेँ, तपाईँले त्यति अगाडि सफा गर्यो भने त्यो धेर मान्छेको पनि आवश्यकता हुँदैन नि।
अनि मैले गरेँ सफा मेरो अगाडि, तपाईँ पल्लो छिमेकीले गर्यो तपाईँको अगाडि, अनि त्यसरी हुँदो रहेछ कि, त्यसरी हुन्छ कि।
हो हो, मेरो अगाडि गर्छ।
अनि अब यहाँ सफा चाहिँ यता मैला बस्यो, उसलाई पनि लाज लाग्दो रहेछ नि त, लाज हुने रहेछ।
पर्यो नि त। अब यता तपाईँको त सफा छ, अनि म छोडेर पल्लो घर सफा छ, म मात्रै बिचमा बस्दा चाहिँ मेरो मात्रै त्यो फोहोरको
बिचको चाहिँ ढैला र मैला झरै झार लापसाप भयो भने नि। अनि त्यहाँ त छिमेकी खै बढाले नि भन्छ नि, नदेखि तपाईँलाई भन्दैन, हामी मै भन्छु तपाईँ भन्नुहुन्छ होइन, यी के हो यो घरको मान्छे चाहिँ भन्दैन होइन, त्यो भनिन्छ नि नसुनी उसलाई, कतिले त सुनेर पनि भनिन्छ, अब किन अल्छी गरेको छिमेकी सफा छ तिम्रो चाहिँ क्या हो भनेर हाँसी हाँसी पनि भनिन्छ, भनिँदैन?
मनले नि मान्दैन होला। पक्कै पनि हो भन्छ, भन्छ भन्छै भन्छ। हो ठिक ठिक। हो ठिकै।
म त हाँसी हाँसी भनिदिन्छु कतिलाई।
होइन तपाईँ त त्यो के हामीले थाहा पाएको त्यो जुन जुन सरसफाइ बादमा नि तपाईँले त्यो कराउनु भयो, अलि धेरै त्यहाँ पनि धेरै परिवर्तन भइसकेको छ सरसफाइमा।
धेरै टक्कर लिएर त्यो घन्टाघर पछाडि छैन, ल उसको बुढीले त बुझेन अरे होइन सफा गर्नु भनेर।
हो
अब त्यो त्यत्रो लुगा फाटा प्लास्टिक त सबै रोडमा थुपारिराख्यो।
हो।
अनि भरे उसको बुढा पनि आएर डुक्रिन्छ। अनि मैले भने के अरे सुँगुरलाई स्वर्ग जान्छ सन्दा नर्का खानु पाइन्छ भन्छ अरे, तिमीहरू सुँगुर नर्का चाहिनेहरू लाप्सामा डुबेर बस, त्यसो भने यहाँदेखि अझ उता तिमीहरूलाई बढाउने होइन भने केटाहरूलाई उठु तानेर सबै घर्क्याउँदै ल्याएँ कि घुर्क्याउँदै राम्ररी हेरिपठाएको छु होला। बाङदेललाई जाँदा दिदी आउनुभयो, बाङदेलसँग त त्यहाँ उनीहरूको त तर्का परिजानु आँटेको थियो।
ए ए दोहोरो संवाद।
दोहोरो त्यहाँ वार्ता भइसक्यो होइन, म परतिर बोरा बोरामा हाल भने त्यो दोकानेलाई भन्दैछु होइन। आउँदा त मेरो बुढोको चाहिँ त्यहाँदेखि चाहिँ अर्को हप्ता त क्लियर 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 थियो।
होइन कि मान्छेलाई ए के भन्छ सुरुमा सम्झाउने अरे,
सम्झाएको त अगाडि त कति सम्झाएको सफा राख है, तपाईँहरूलाई सूचना सफा बसौँ, हाम्रो काम नभएर तपाईँको बडान सफा दिनु आएको होइन, यो धान सफा बसौँ, तपाईँहरूलाई हैजा लाग्छ, तपाईँहरूलाई मैला लाग्छ, दिदीबहिनी यसरी राख, एउटा बोरा लिएर त्यो मैला हाल, तपाईँहरू नै कपडा बेच्छ, तपाईँकै पछि कस्टमर आउँदा क्या सफा सफा ठाउँमा खानु जानु मनपर्छ, सफा ठाउँमा किन्नु जानुपर्छ, तपाईँको यहाँ लाप्सा राख्छ भने तपाईँको कपडा किन्नु आउँछ भनेको मैले।
त्यहाँदेखि अलिकति धेरै स्ट्रिक्टली सम्झाउने अरे।
त्यसरी पहिले सुरुमा सम्झाएको दुईचोटि तिनचोटि, अर्कोचोटि जाँदा त यति पो थुपारेको थियो क्या, त्यो उनीहरूको प्लास्टिकको लुगा बिक्दैको खोलहरू प्लास्टिकको त रास, अनि कसले भन्दा मैले पनि होइन भन्छ, उसले पनि होइन भन्छ, अनि कसले ल्याएर थुपायो भन्नु, देख्नेले भन्यो यो अगाडि तिम्रो अगाडि छ त भन्दाखेरि के मेरो यो हेर्ने काम हो अरे, ल तिम्रो अगाडि तिमीलाई नदेखि कसले छोड्नु, तिमीले देखाउन भने तिमीले थुपारेको होला नि त भनिदिएको, अनि मेरो हान्ने हेर्ने त्यो मात्रै काम छ भने ए हाम्रो त काम नभएर यहाँ सफा बस भन्नु आएको हो, तिमीहरूका लागि शिक्षा दिनु आएको हो, पशुहरू हो भनिदिएको।
झन् पो थुपारिदिइराखेको। त्यो पनि दोकान अगाडि छ।
मुख छोडिदिए त्यहाँदेखि अर्को हप्ता त दह्रो मुख छोडेको त ल गङ्गा दिदीको बोली बिक्यो भन्यो क्या मलाई।
क्लियर। जस गङ्गा दिदी एकदम स्ट्रिक्टली उहाँ काम गर्नुहुन्छ सबैले, तर फेरि उहाँको एउटा बानी चाहिँ मान्छेलाई कसरी फेरि एकरूपता बनाउनु पर्ने त्यो पनि उहाँसँग आइडिया चाहिँ देखेको, जुन मैले यही बनाउँदाखेरिको उहाँको एउटा भिजनहरू हुन्छ होइन।
म त हजुर
त्यो बनाउँदाखेरि कतिको साह्रो गाह्रो तपाईँलाई कोही कोही बेला पर्थ्यो दिदी?
साह्रो गाह्रो केही परेन हौ, त्यो एकदम रिस उठेर मुख छोडेको छ मैले त्यो उसलाई सलिम तामाङलाई। अब भोलि के पर्सि छ होइन, त्यो फुल टाँसेर छिटो लाउनु पर्ने, ढिलो भइसक्यो, टाँसेको टाँसेको भयो, त्यो परबाट ल्याउँदैछु रातभरि जानु आँटेको थियो नि। अनि एका चाहिँ यसरी यसरी गर्दै पो थिएँ हौ म, यसरी यसो गर्दाखेरि के भन्यो भने होइन हर्क सामाङ त सलिम तामाङले त सिद्ध्याउने भन्छ त भने, कसरी सिद्ध्याउँछ त हिजोलाई जुरुक्कै उठेँ क्या म त, कहाँ तातिएर पुगेँ पुगेँ के एका चाहिँ त्यसरी जुरुक्कै उठेर त फाक्रो सुर्किहाल्यो क्या म त, ताते के मलाई त्यो बोलेकै याद छैन क्या रिसले के, एकैचोटि त्यसो हुन्छ अनि कसरी सिद्ध्याउँछ त।
कामै गर्दै हुनुहुन्थ्यो एकैचोटि? ए त्यही त,
अनि त्यही सलिम तामाङले म मेयर साहबलाई सिद्ध्यायो भने म नेपालै बस्छ, म हङकङमा भत्ता खाएर बस्छु भने नि, त्यसलाई फेरि दाइ भन्नु पऱ्यो, दुईजनाको आमालाई भने उफ्रे कि त्यो मेरो के त्यो एकदम कामको के चापले के त्यतिखेर चाहिँ हाम्रो भोलिसम्ममा
कामको चापले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो भएको। अब त्यो भोलि नै दिइसक्नु पर्ने थियो।
सक्नु पर्ने गर्नु पर्ने होइन। अब यो सबै झिल्ली मिल्ली पानै पाना पुलदेखि यता सबै झुन्डाउनु टाँस्नु पर्ने, राम्रो राम्रो बनाउनु पर्ने। उसले एकैचोटि ख्याप्पै मुखमा ल्यायो क्या, त्यही परबाट आउँदा आउँदा रातभरि घोप्टो परेको यसरी टाँस्दै पो थिएँ हो के।
ख्याप्पै सुधिदिइहाल्यो।
अनि तेरो अध्यक्षले भनेको मात्रै सुन्छ, हामीले भनेको सुनेको सुन्दैन भनेर चाहिँ म त्यता सबैले बहिनी छिटो छिटो गरौँ है, मिलेर यसरी नगरौँ है, आल्याङ ताल्याङ हुन्छ हुन्छ भने तपाईँ अध्यक्षले चढाउनु भन्यो क्या मलाई त्यो लासाले। त्यो त अराउँदै अराउँदै पो झरेको त्यतिखेर। त्यसरी मलाई के बोले थाहा पो नभएको लास्टमा त त्यस्तो झकेको के म कामको चापले।
होइन त्यतिखेर अब एक त कामको चाप तपाईँलाई थियो, त्यो यो भनौँ यो गार्डन बनाउँदाखेरि तपाईँको त सम्झनामा आइराख्ने भनौँ त्यो एउटा।
हजुर अघि म त्यहाँ ठ्याक्कै पुगेँ कि घुम्दै यो मेरो उसँग, अनि त्यहाँ ठ्याक्कै छोरी छ, त्यहाँ पुग्दा मलाई ठ्याक्कै सम्झना आयो क्या, मलाई ठ्याक्कै याद आयो क्या।
ठ्याक्कै त्यसको याद आयो।
अन्जानमा आएको, मैले उसलाई यसरी भन्छु भनेर त्यो कुनै सोचले कल्पनाले भनेको होइन नि। हर्कासम्म सिन्ध्याङ भन्छ त आन्टी भन्दा कसरी जुरुक्कै उठेँ क्या, म त घोप्टोबाट टाँस्दै थिएँ क्या, त्यस्तो आवेशमा निक्लेको पो मेरो मुखबाट।
कोही कोही बेला त्यस्तो हुन्छ, भुलचुक हुन्छ, भुलचुक हुन्छ, ठिकै छ।
त्यस्तो हुन्छ।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई त्यही अरू त लगभग लगभग के भने कति दिनमा पो यो हामीले त 2 महिना हो कि कति दिनमा सकेको थियो त्यति?
2 महिना, ए 2 महिना 9 दिन कति पो भन्यो, 9 दिन भनेको जस्तो लाग्यो।
2 महिना 9 दिन, मै हेर्नु न यस्तो राम्रो अहिले कति धेरै पर्यटक आएर फोटो खिचिराख्न
सबैभन्दा यहाँ यो चाहिँ सिङ्गापुर भन्छु क्या म।
यसलाई है। ए हेर्नुहोस् न कस्तो राम्रो छ।
ल ए सिङ्गापुर है भनेर मैले भिडियो एउटा बनाएर हिजो अस्तिको दिन हालेको छु क्या।
ए यसको यस्तो राम्रो होइन। अहिले दिदी तपाईँलाई कस्तो लाग्छ यस्तो राम्रो ठाउँमा तपाईँले त्यति मेहनतका साथ बनाउनु भयो होइन?
यहाँ अब कस्तो यस्तो बन्छ नै थिएन, यत्रो यत्रो एउटा एउटा यत्रो यत्रो त्यो फुलको डन्ठा जस्तो त रोपेको हो नि, कस्तो कस्तो झाँगिएको।
हो है,
म त्यो झाँगिएको देखेर घरमा मैले गमलामा ल्याएर रोपेको ट्याक्सी रहेछ।
यहाँको जस्तो भएन।
यो फुलेको देखेर चाहिँ मलाई पनि जाँगर आएर रोपेको, ए ट्याक्सी रहेछ, के मिलेन मिलेन।
अनि यहाँ त निकै अब पहिले खाल्डो खनेर त्यसलाई आगो लाएर खरानी लगाएर मल जल
अनि त्यसलाई आगो लाएर त्यहाँदेखि त्यो मल पनि के अरे बालुवा मल अनि पक्का राम्रो पाकेको माटो अनि मिसाएर सबै पेक गरेको, अनि खाटी गाईको
हो। अब घरमा चाहिँ यसो लगाएर फक्क लगाइदिनु भयो होला तपाईँले।
भर्खर मलसँग यसो गरेर रोपेको के के ट्याक्सी रहेछ, काम छैन।
उसलाई पनि त भिटामिन कम भयो होला।
अनि यो फेरि कस्तो राम्रो खाटी गाईको मकैको मल ल्याएको क्या, यो माथि यो जिरो पोइन्टको उतापट्टि शिरमा उतापट्टिबाट कति मैले 40 बोरा ल्याएको,
40 बोरा तपाईँले ल्याउनु भएको।
40 बोरा ल्याएको।
भनेपछि अहिले यहाँ ठाउँमा आउँदाखेरि यसो अरू फोटो खिचेको देख्दाखेरि आनन्द आउँछ होला नि तपाईँलाई?
म त आनन्द आउँछ, आनन्द आउँछ। मलाई एउटा अधिकार पनि दियो यो दिदीलाई होइन, यसो मुख खोल्ने होइन, अन्त खुसी लाग्यो क्या मलाई। तपाईँ भाइ हो मेरो सापलाई, तपाईँ बहिनी खोल्नु, यो दिदीलाई नै खोल्नु दिउँ भने क्या।
ए भनेपछि यो उद्घाटनको बेला ए
यो दिदी चाहिँ मलाई यो रामले क्या राम्रो काम गरेछु मैले, राम्रो नै गरेछु, मलाई नै ठुलो नै मलाई उद्घाटन गरायो, मलाई ठुलो मान्छे नै बनायो भने मेरो मन खुसी भयो क्या।
ए भनेपछि त्यो ठुलो थुन्चे बोक्ने
अनि अब यो दुइटामा कुन ताने भन्दा अब मेरो साहब गङ्गा दिदी नै दिदी हो तपाईँको पनि, दिदी उसले खोलोस्, तपाईँ बहिनी भन्नुहुन्छ होइन उहाँले पनि त्यसरी के।
बहिनी ओहो।
अनि दिदी बहिनीमा मैले दिदी खोलेको क्या, एकदम खुसी लाग्यो क्या। त्यसमा चाहिँ मलाई थाहै थिएन मलाई खोल्नु दिन्छ, मलाई कहाँ दिन्छ त होइन, यो त अध्यक्ष सदस्यहरूले खोल्ने हो।
अरू हो हो हो
अनि मलाई चाहिँ खोल्नु दिन्छ भने मैले त सोचेकै थिइनँ क्या।
सोच्नु भएको थिएन तपाईँले?
मलाई चाहिँ यो चाहिँ सरप्राइज भयो क्या, एकदम सरप्राइज भयो मलाई यो चाहिँ खोल्नु, सरप्राइज भयो।
जस सरप्राइजको दिन, त्यो दिन फेरि उद्घाटन म्याम पनि हुनुहुन्थ्यो है, म्याथ साहबको म्याम पनि हुनुहुन्थ्यो नि त, उहाँ पनि हुनुहुन्थ्यो।
म्यामहरू सबै हुनुहुन्थ्यो।
आएर यहाँ हामीले उद्घाटनको त्यो दिन त निकै भव्य पो भएको थियो त फेरि।
भव्य भएको हो नि, भव्य यसरी
यस बगर जस्तो ठाउँलाई पनि सिङ्गापुर बनाइयो भन्ने रहेछ दिदी होइन?
सिङ्गापुर बन्नेन त, सिङ्गापुरमा पनि यति राम्रो छैन यस्तो साह्रो गार्डन।
बनियो नि त, छैन नि यो अर्ग्यानिक हो फेरि यो।
यो अर्ग्यानिक यस्तो खालको फुलहरू यति राम्रो पनि छैन। उता त यसो अलिअलि गमला आउँदै राखेर ल्याएर राखेको छ, यसरी राखेको छ होइन, पानी पनि ठाउँ ठाउँमा यसरी झिरिरी बनाएको छ कि, तर हाम्रो जस्तो यस्तो गार्डन यो जमिनमा गार्डन यसरी यस्तो गुलाब चाहिँ पक्का यसरी फुलिराखेको वरिपरि चाहिँ त्यति साह्रो त्यस्तो चाहिँ बनाएको छैन, हङकङमा पनि छैन।
यो त जमिन मुनि नै छ नि त। तपाईँले त हेरिसक्नु भएको छ उताको गार्डनहरू पनि।
हङकङ त सबै डुलेको, सबै यस्तो हाम्रो यो जस्तो चाहिँ रोज फुलेको बनाएको छैन।
भनेपछि उता चाहिँ अलिकति प्राकृतिक स्टाइलको हुन्छ, हाम्रो यहाँ चाहिँ नेचुरलै भयो नि त।
उता स्टाइलको अलिक उनीहरूले मौसम अनुसारको, त्यो मौसम अनुसार त्यो फुल फुलेको ल्याउँछन्, नफुलेको सट्टै लुकाइहाल्छ उनीहरूले, कहाँ राख्छ होइन, उनीहरूको अब कहाँ राख्ने ठाउँ छ।
ए
अनि त्यो सिजन अनुसारको फुलेर छ्याप्पै राख्छ होइन फेरि। अनि फेरि त्यो सिद्धिएपछि अर्को सिजन कुन आयो त्यो सट्टै लान्छ, सट्टै उता चाहिँ त्यसरी राख्छ के।
ए
यो मेरो ढाडमा के झुसले किरा पो छिर्यो क्या, यहाँ टोकेको जस्तो भयो क्या।
के छिर्यो कमिला? छैन छैन, यो लुगाले होला। ए भनेपछि लगभग लगभग आज उहाँलाई डुलाउँदै अब फर्किनु भएको तपाईँ?
अब फर्केको यो मेरो छोरी के दमकबाट आएको, लु हिँड हौ, हामीले बनाएको रोज गार्डन हेर्नु नानी हो भनेर लिएर आएको के।
आफैले बनाएको रोज गार्डन होइन?
हस्, खुसी लाग्यो।
दिदी धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको लागि एउटा सानो हामीले सकेको उपहार हो यो होइन?
हस्, धन्यवाद भाइहरूलाई बहिनीहरूलाई धन्यवाद। ल मलाई पनि दिनुभयो धन्यवाद है। ल बहिनीहरूलाई परेवा जोडी 120 वर्ष खुसी हाँसेर बस्ने है।
ल
ल।
धन्यवाद। ल।
देखेन होला है।